जोरथाङमा छ, जोरथाङदेखि चाहिँ हिँडेको भनौँ न। मिठो छ हौ। सुँगुरको मासुमा पड्केर म खान्छु ल।
सो हेलो गाइस, नमस्ते सबैलाई। I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। र आज भने चाहिँ हामीहरू रम्मी जानु आँटेको छ होइन। यहाँ अहिले चाहिँ मिसिनमा हल्का आएर मिसिन हल्का सफासुफा गरेर चाहिँ हामीहरू चाहिँ रम्मी जानु आँटेको छ। साथी पनि छ पर पर। सो हेरौँ गाइस के हुन्छ।
सो ब्रदर हेलो भनिदेऊ।
Hello guys,
अन्त ब्रदरको बाइक देख्न सक्नुहुन्छ, कुन चाहिँ हो? बजाज होइन यो?
N160
L160
N160 हो, N160 हो।
एन के अरे, ए N160 रहेछ हो। हेरौँ अब यो बाइक पनि हल्का चलाएर हेरौँ के कस्तो। आम्मामामामामा के साह्रो तातिएको रहेछ यो त। स्टार्ट गर न, भएन स्टार्ट गर न, हिँड न। मेरो बाइकको चाहिँ गाइस होइन, अब स्टार्ट प्रब्लम भइरहेछ, के भयो भयो। अन्त अब गएर चाहिँ चेक पनि गर्छ। अलिकति स्टार्ट प्रब्लम भइरहेछ यो बाइक, के भयो भयो यस्तो हुन्छ हौ। हाँ फिल्टर चोक भएको जस्तो लाग्यो मङ्की।
सेल त हान्दैछ नि त मैले।
आथा आथा आम्मामा गाइस यस्तो यस्तो भइदिइरहेको रहेछ होइन। आथा आम्बो टुप्पोमा रहेछ त हौ क्लच त। सो गाइस होइन, हामी चाहिँ अब लागेको यहाँबाट। सो के हुन्छ अहिले चाहिँ हामीहरू फिलहाल जोरथाङमा छ, जोरथाङदेखि चाहिँ हिँडेको भनौँ न। अन्त त्यही हो, आज चाहिँ म हल्का मोटो भ्लग गर्दै जाँदैछु हो। सो सपोर्ट गर्नु होला है त गाइस। हो मेरो बानी, मेरो कुदाउने बानी भएर त गाह्रो पर्दो रहेछ यो अलिक क्लच चाहिँ यो बाइकको अलिक टुप्पो टुप्पोमा रहेछ कि, मेरो चाहिँ फेदमै छ नि त, एकै तालमा छोडेपछि वात्तै गइहाल्छ हो। यसको चाहिँ अलिक पुरै क्लच छोड्नु पर्ने रहेछ, अन्त अलिक अप्ठ्यारो भइरहेको छ, तर सेट भइहाल्छ।
मैले बाटोमा ओह्रालो ल्याउनु नि
कहाँदेखि?
ल।
ल ल ल ल ल ल कति 5 नम्बरसम्म हो तिम्रो गाडी गियर? 5 नम्बरसम्म हो?
नम्बरै राम्रोसँग दिएको छ,
त्यही त 5 नम्बरसम्म हो कि?
5सम्म हो।
लिनुहोस् त,
छिटो जान्छ हो।
यस्तो गर्मीमा उता जाउँ न।
अम्बो हो, अझै भिडियो भइरहेको रहेछ नि हौ। त्यसरी म त भिडियो अफ गरेको छु भनेर सोचिरहेको, अहिलेसम्म भिडियो भइरहेको रहेछ, स्पेस फुल भइसक्यो होला। अम्बो सो गाइस होइन, टेन्सन हुन्छ केटोको मेरोको। अहिले चाहिँ हामीहरू मल्ली पुग्नु आँटेको छ। यहाँ मल्लीदेखि चाहिँ अब भाइको लाइसेन्स छैन होइन, सो लाइसेन्स नभएको कारणले चाहिँ हल्का अब पछाडि बस्नुपर्छ, उसलाई मात्रै एक्लै दियो भने चाहिँ अलिकति टेन्सन हुन्छ हो। अन्त उसको पछाडि चाहिँ म बस्छु, फेरि म पनि बाइक कुदाउनु भएको छैन हो। सो हाफ प्यान्टमा आइदिइरहेको छु गर्मी भएर होइन, अन्त हाफ प्यान्टमा पनि एलाउ छैन, अन्त चप्पल पनि छ, सो देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अन्त अब हामीहरू ठ्याक्कै यहाँबाट जान्छ। ल एकछिन यहाँनिर हल्का हल्का शीतल शीतल रहेछ, पुरा गर्मी ओभरै गर्मी छ गाइस। र त्यही भएर यहाँनिर हल्का हावा पनि आउँदो रहेछ। अन्त विषय बिरा ओके।
र गाइस हामी चाहिँ सिलगढी गएको गाइस त ल एकजना हाम्रो साथी चाहिँ छोडिसक्यो, सिङ्गल कुद्दैछ र म चाहिँ बिस्तारै कुद्छु नि त, त्यो छायाहरूले गर्दाखेरि खर्च खर्च देख्दिनँ म, आएको मजाले हो, त्यही कारण म चाहिँ बिस्तारै स्पिड पनि कुद्नु हुँदैन ज्यादा, बेसी भनेको पनि 20। गाडीहरू धुलो उडाएर आएको छ अब यहाँ बिजोग पर्छ, ओभरटेक गर्नु उम्दा स्पिड कुद्दैन हो, गाडीको पछाडि पछाडि हिँड्दा चाहिँ
अहिले चाहिँ हामी चाहिँ इस्टामा आइरहेको छ होइन, त्यो बाटोको हालत चाहिँ देख्न सक्नुहुन्छ, त्यो भत्केर हरेस भइदिरहेको रहेछ र यहाँ कामहरू पनि हुँदो रहेछ। अन्त ओभर जाम पनि लागिदिइरहेको छ, देख्न सक्नुहुन्छ। अन्त त्यही हो गाइस, गर्मीले हेभी गर्मी भइदिइरहेछ होइन, गर्मीले चाहिँ मान्छे मर्न आँटिरहेको छ, एकदम ढिलाहरू कालो न कालो भइसक्यो लडेर। सो गाइस अहिले चाहिँ हामीहरू रम्बीबाट फर्केर चाहिँ हामीहरू होइन यहाँनिर खाना खानु बसिरहेको छ। सो खाना पनि आइसकेको छ, मैले एक दुई ग्लास खाइसकेँ। यो सुँगुरको खुट्टा देख्न सक्नुहुन्छ, सुँगुरको खुट्टा, दाल, यो चटनी बटनी बगेडा, खुर्सानी, प्याज, टमाटर के के छ होइन। त्यही हो, खानासाना खाएर चाहिँ अब हामीहरू फर्किनेवाला है त। त्यही हो गाइस, सुँगुरको खुट्टा चाहिँ एकदम भालो छ यहाँनिर। बङमा सुँगुरको मासुमा कस्तो मिठो लागिरहेको मिठो छ हौ। सुँगुरको मासुमा पड्केर म खान्छु ल। भालो